प्रचण्ड कति पार्छौ रक्सी, रक्सी खानुहुन्न रहेछ चढ्दो रहेछ है, होइन?
ए हजुर।
घरिघरि नपार तिन पाने यही रक्सीले मान्छेको ज्यान खाने, मायालु लुकी लुकी भन्ने गीतमा बनाएको क्या। बाबुरामको बुढी घर आउने बेला भयो, रक्सी खाने सबैको हेला भयो, होइन सर?
हजुर।
बाबुरामको बुढी हिसीलाई हामी घर आउने बेला भयो, रक्सी खाने सबैको हेला भयो क्या सर।
ए कसरी लेख्नुभएको यो चाहिँ?
ए थियो होइन।
ए
कहिलेकाहीँ प्रचण्ड बाबुलाई जिस्काउन मन लाग्छ।
ए हजुर।
हे पिपलु कति दिन्छौ तिमी मात्र छाया, मलाई पनि गर्ने गर्नु प्रचण्ड ज्यू माया, है, मलाई पनि माया गर्नु प्रचण्ड ज्यू माया।
ए
फुल बनेर फुलिदिन्छु, काँडा बनेर घोच्ने छैन, गल्ती गरेँ भने छोडेर जानेछु तर फेरि फर्केर आउने छैन भने। आज तैँले रक्सी किन खाइस् भन्दाखेरि श्रीमती माइत गएको दुःखमा खाएँ भन्थ्यो अरे। अनि भोलिपल्ट पनि रक्सी खाएर झ्याप भएछ अरे, तँ किन रक्सी खाइस् भन्दाखेरि श्रीमतीलाई माइत लिन गएको आउन मान्ने भनेर चाहिँ उसको यादमा खाएँ भनेर भन्थ्यो अरे। अनि पर्सि दिन पनि रक्सीले मातेछ अरे हजुर, होइन? अनि आज चाहिँ किन खाइस् त, तेरो श्रीमती सँगै छ त भन्दाखेरि श्रीमतीलाई पाल्नु पर्दाखेरि कति गाह्रो हुन्छ भन्ने त्यो पिरमा खाएँ भन्थ्यो अरे। त्यस्तै हो क्या सर। अहिले म दुःखै दुःखमा छु हजुर। सुत्न त रात त गुजार्छु, छामछुम गर्छ, लगिदिइहाल्छ, भेट्टान भने कुटेर गइहाल्छ। यहाँ पशुपतिमा भन्नुहुन्छ भने 100 जनाभन्दा ओभर चोरहरू छ।
है
फेरि भोलिपल्ट चोरेर गए पनि उसले सेलै आफै बोलाउँछ, फेरि के छ त है भन्छ
है।
है। अब राम्रोसँग बोलेन भने फेरि अर्को बेलुका आएर फेरि मर्मत गरिहाल्छ, ठिकै छ भाइ भन, नचिने जस्तो गर्यो। सरर ल्याउ डोरी बाटेर, ल्याउ डोरी बाटेर, हे हे धेर भो माया जाउँ डाँडै काटेर, काठमाडौँ तिन कुने, हे हे तिमीले मलाई दिएको पिरती हे कान्छी छैन चान्चुने। हजुर मलाई झ्यापले एउटा लङ्गडै भनौँ न, लङ्गडै भनेर चिन्छ सबैले, होइन हजुर, होइन भन्दा पनि म यस्तै छु होइन।
त्यसो भन्छन् एउटा चिन्ने माध्यम।
उनीहरूलाई मेरो वास्तविक नाम धेरैलाई थाहै छैन, मैले उनीहरूले सोध्दै सोध्दैन पहिलो कुरो।
दर्शकवृन्द नमस्कार, म कृष्ण कटेल। यति बेला म पशुपति क्षेत्रमा रहेको छु, जुन निःशुल्क भोजन वितरण भइरहेको छ विभिन्न ठाउँमा र त्यहाँ खाना खाने जे जति व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको आफ्नै कथा छ, पृष्ठभूमि छ, फरक जीवनशैली भनौँ अथवा अझ बढी सङ्घर्षशील जीवन बिताएर आउनुभएका एकजना व्यक्तित्व साहित्यकार पनि हुनुहुँदो रहेछ। उहाँको डायरीभरि कविता, गीतहरू, सायरी, गजल लेखिएका छन्। उहाँको मनभरि पीडा छ भनौँ, सङ्घर्ष छ, पारिवारिक वेदनादेखि लिएर आफ्नो छँदैछ, तर पनि उहाँले धेरैलाई यहाँ रमाइलो गराउनु हुँदो रहेछ, हँसाउनु हुँदो रहेछ। हामीसँग यति बेला दाई हुनुहुन्छ तुलसीराम खुलाल बस्नेत। उहाँको घर रामेछाप, हाल काठमाडौँमै हुनुहुन्छ। उहाँ जस्ता शिक्षित व्यक्तित्वहरूले पनि यो खालको बाध्यात्मक परिस्थिति आउन सक्छ है भन्ने उदाहरण हाम्रो तुलसीराम दाई पनि हुनुहुन्छ। हामी उहाँसँग तुलसीराम खुलाल बस्नेतले भोगेको जीवन, उहाँले देख्नुभएको जगत, प्रेम लगायत जीवनको परिभाषा लगायतको विषयमा आज हामी उहाँसँग कुराकानी गर्दैछौँ।
फुलै फुल्यो दुई थुङ्गा लर्केर गयो जोबन आउँदैन फर्केर माछी तलैमा, मलाई पनि लैजाऊ है जाने बेलैमा। 3 वर्ष भोकल सिकेर मैले राम्रो ठाउँ पाएँ भने म गीत गाउन नि सक्छु।
हजुर। ल, यसबाट झल्किन्छ हजुरको ह्यान्डराइटिङ होइन, अब भनौँ न त्यहाँ शब्दको भावहरू, त्यसको अर्थहरूबाट झल्किन्छ।
म एक दुईवटा गजल पढेर पनि सुनाइन्छु ल सर।
ए हुन्छ हजुर, हुन्छ हजुर। कविता गजल के के छ?
तपाईँहरूसँग भेट भयो, मलाई नि धेरै खुसी लागेको छ।
ए के के लेख्नुहुन्छ हजुर यसमा?
मैले यसमा गजल छ नि सर, यो चाहिँ थोरै भनौँ न, यिनीहरू हराए पनि मलाई टेन्सन नलाग्ने हो।
हजुरको प्रमाणपत्र पनि रहेछ नि होइन? फुटबल खेल्नुहुन्थ्यो? हजुर।
यो चाहिँ तपाईँको सिद्धेश्वर उच्च माध्यमिकमा सरलाई देखाएको अघि होइन, यहाँ अरू पनि छन्।
ए हजुर।
म झाँक्री पनि हो, अघि एकजना भाइलाई फुकेको पनि थिएँ मैले।
ए हजुर हजुर। कुन कुन टाइममा लेख्नुहुन्छ हजुरले?
म प्रायः रक्सी खाएको बेला लेख्छु।
ए
एउटा गजल भन्दैछु होइन हजुर। थाहै थिएन कुन्नी कतिखेर यो आँखा तिम्रो साथ लागेछ है, तिमीलाई त हेरेको मात्र हो, हल्ला भो यो आँखालाई बात लागेछ। जब तिमी लामो कपाल भिजाएर ऐना छेउ बस्छौ होइन, सायद त्यतिखेर यो आँखा तिम्रो साथ लागेछ। म कसरी बनाऊ पर्खाल यी आँखाहरूलाई कैद गर्न, तिमीलाई नदेखी नसुत्ने यी आँखाहरूलाई बानी लागेछ।
वाह, कस्तो राम्रो।
एउटा गजल त्यो भयो सर है।
हजुर।
पूर्णिमाको रात हो रे तर जुन छैन आज, निष्ठुरीको यादमा फिर्ता गर्न गुण छैन आज। तिम्रो माया थियो र त चल्थ्यो यो ढुकढुकी, चल्न छाडी रोकियो मुटु खुन छैन आज। खुसीको संसारमा रमाउन चाहन्थे, विलिन भयो जीवन नुन छैन आज। दुःख र पीडाको यो संसारमा रोएको छ यो मन, सुन्ने धुन छैन आज। पूर्णिमाको रात हो रे तर जुन छैन आज।
कस्तो राम्रो। ए रातिको समयमा लेख्नुहुन्छ?
यति भन्छु सर। अरू म रातिको समय लेख्छु, तर यहाँ त अब पढे पार्टीमा सुत्छु सर, राति लेख्दिनँ।
ए
यता यता पनि छन् बाबा।
ए अब अन्तिममा एउटा कुनै ठ्याक्क एउटा जुन अगाडि आउँछ त्यही पढिदिनुहोस् न।
अन्तिममा नि एउटा राम्रै भनेर पढाउँ त।
हुन्छ।
ल यही भन्छु ल हजुर। जन्म दिने आमा बाबा सधैँभरि बाँच्नु होला, दुखी छोरा मरे पनि मन बुझाइ हाँस्नु होला, अर्को जन्म होला फेरि आशीर्वाद दिन साँच्नु होला। है हजुर।
ओहो कस्तो राम्रो, एकचोटि फेरि भनिदिनु न।
जन्म दिने आमा बाबा सधैँभरि बाँच्नु होला, दुखी छोरा मरे पनि मन बुझाइ हाँस्नु होला, अर्को जन्म होला फेरि आशीर्वाद दिन साँच्नु होला। आशीर्वाद दिन पनि साँच्नु त चाहियो नि, त्यतिकै हुँदैन हजुर।
हो हो हो, एकदमै गजब। जीवन के हो?
जीवन भनेको एउटा भोगाइ हो हजुर। जीवन र जगत के हो भनेर राम्रोसँग बुझ्ने मान्छेले कहिले पनि जति दुःख पाए पनि कहिले पनि उसले आफ्नो मनलाई दुखाउँदैन। तर म बुझेर पनि पहिला म एकदम हाँसी खुसी मेरो लाइफ यस्तो भयो भने मलाई मतलब थिएन। जब मेरो जीवनसाथी बितेर गएपछि म अर्ध पनि होइन पूर्ण पनि भइनँ। के गर्ने अब यस्तै छ।
जीवन भनेको भोगाई हो।
जीवन भनेको भोगाइ हो सर।
माया के हो?
हजुर माया भनेको एउटा विश्वास हो हजुर। मायामा विश्वास भएन भने नि मायाको कुनै आधार छैन। त हजुरले कसैलाई माया गर्नुहुन्छ तर तपाईँहरूको मायामा विश्वास छैन भने नि त्यो माया चल्दैन। माया भनेको एउटा सहारा पनि हो।
हजुर
हुन त आफ्नो परिभाषा हुन्छ नि, निश्चित यही परिभाषा हो भनेर कसैले तोक्न पनि सक्दैन।
हजुर।
सक्छ र हजुर?
धन चाहिँ के हो?
धन भनेको मान्छेको दैनिक आवश्यकता परिपूर्ति गर्ने एउटा साधन मात्रै हो, त्योभन्दा केही पनि होइन। धनले मलाई तपाईँलाई किन्न सक्नुहुन्न, मैले तपाईँलाई किन्न सक्दिनँ। जति किन्न सकिन्छ धनले, जस्तै ज्याकेट किन्नुहुन्छ तपाईँले, तपाईँसँग पैसा छ, जाडोको याम छ, हजुरले ज्याकेट लाउनु मन छ, तपाईँले पैसा छ भने राम्रो ज्याकेट किनेर न्यानो त हजुरलाई हुन्छ नि ज्याकेट, तातो ज्याकेट किनेर लाउन सक्नुहुन्छ।
हजुर
धन त्योभन्दा केही पनि होइन। धनले केही अरू त्योभन्दा निश्चित चिजहरू बाहेक अरू केही किन्न सक्दैन धनले।
है। अब तपाईँ पनि चट्ट आफ्नो यत्रो लेखनकारी रहेछ, यस्तो राम्रो सिर्जना गर्नुहुँदो रहेछ, खुट्टा पनि ठिक भएर अब भनौँ न एउटा नक्कली खुट्टा भए पनि अथवा कृत्रिम खुट्टा जोड्नु भएको छ, हिँड्नुहुन्छ, गाउँघरमा त्यत्रो काम गर्नुभयो, श्रीमतीको याद भुलाएर अर्कै घरबार गरेर छोरीहरूको पनि हेरचाह गरेर नजिकै उतै बस्दा हुँदैन?
सर बस्न त म सहरमै बस्छु, तपाईँको यो पक्षमा म सहमत छु होइन।
हजुर
विगतमा अल्झेर वर्तमान बिथोल्नु राम्रो त होइन, त्यो मलाई थाहा छ।
हजुर।
तर अब केही समय म अल्झिन्छु, त्यस पछाडि मेरो प्रोसेसमा अगाडि बाटो खुल्ला हुनेछ। म के गर्छु
मदिरा छोडेर पनि त जीवनलाई अगाडि बढाउन सकिएन।
होइन, मदिरा त बाँचुन्जेल म छोड्दैन, खान्छु होला, हुनसक्छ लिमिटेडमा होला।
ए फेटा पहेँलो छ नि।
फेटा पहेँलो छ, मलाई पहेँलो ड्रेस साह्रै मनपर्ने मान्छे।
ए हजुरले त्यो तन्त्र मन्त्र पनि गर्नुहुन्छ, झाँक्री?
मलाई तन्त्र मन्त्र झाँक्री काम पनि गर्छु। अघि एउटा बाबुलाई फुकेर आएको पनि यो प्यान्टभरितिर रविहरू पनि छ, यतातिर पनि छ।
ए हजुर। ए हजुर, कहाँ सिक्नुभयो हजुरले यो विद्या कि के हुन्छ?
मेरो बाबा झाँक्री, मेरो मम्मी त झाँक्री होइन, मेरो हजुरबा झाँक्री, मेरो हजुरआमा झाँक्री, अनि मैले उहाँहरूबाट सिकेको
ए ए ए हुन्छ। अन्त्यमा के भन्नुहुन्छ, यो अहिले कोरोनाको समय छ होइन, अब यहाँ खाना वितरण पनि भइरहन्छ, यहाँ निःशुल्क भोजन, तपाईँले निःशुल्क भोजन खाएको चाहिँ कति भयो?
भयो नि सर। अब के भन्छ, लगभग 1.5 महिने भयो। अब लास्टमा म के भन्छु भनिसकेपछि यदि मेरो सबै कुराहरू बुझेर यदि निस्वार्थ भावनाले मलाई भनौँ न केही सहयोग गर्ने चाहना छ भनिसकेपछि म पनि एउटा सामान्य जीवन यो सहरमा बसेर बिताउन चाहन्छु।
हजुर
उहाँहरूले सहयोग गर्नुभयो भनेदेखि यो ठाउँबाट सडकको जिन्दगीबाट अलिकता पर पुगेर एउटा कोठामा बसेर एउटा तपाईँको राम्रो हिसाबले बसेर, मसँग त तपाईँको अब यता हिँड्न उता हिँड्नको लागि कोठा लिएर बस्नको लागि पनि पैसा त छैन।
हजुर हजुर
अब कुनै सङ्घ संस्था मार्फतबाट त्यो भयो भनिसके पछाडि व्यक्तिबाट भयो भनिसकेपछि एउटा कोठा खोजेर बस्न सक्छु, एउटा मेसिन किनेर मेरो कल कारखाना म चलाएर बस्न एक दुईजना राखेर बस्न सक्छु।
हजुर।
अब संसारमा सहयोगी हातहरू धेरै छन्, हेर्नुहोस् है।
मेसिन भनेको कस्तो? कपडा
मेसिन होइन, कपडा सिलाउने मेसिन, जुकी मेसिनदेखि लिएर कालो मेसिन होइन, उहाँहरूले मलाई हरेक हजुर छ नि हजुर, म सिलाउँछु नि, सिलाउँछु त कपडाहरू, म कपडाहरू सिलाउँछु।
त्यो त्यतातर्फ पनि ज्ञान छ तपाईँलाई? सिक्छ है? ए
तपाईँ बौद्ध जानुभएको छ मलाई थाहा छ, बौद्धमा त्यो डम्बरू बजाउने डम्बरूको खोल पनि हुन्छ, घन्टीको खोल पनि हुन्छ, ढ्याङ्ग्राको खोल पनि हुन्छ, त्यो सामानहरू सबै सिलाउँछु म।
हजुर हो। ए हजुर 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 एकदमै
अब अहिले त काम छैन, त्यसरी बसेको छु। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, कोही व्यक्ति अथवा सङ्घ संस्थाले मलाई केही पैसा दिनुभयो भनेपछि आरसी ओली भन्ने यहाँ चाबेलमा एकजना दोलखाको सर हुनुहुन्छ, उहाँले इङ्ग्लिस, म अहिले इङ्ग्लिसमा लास्ट कमजोर भएको छु, भाषा सिक्न चाहन्छु। अहिलेसम्म मैले जीवनमा फेसबुक चलाएको छैन, मेरो प्रपोजलहरू मैले तयार गरेर राखेको छु।
हजुर।
फेसबुक, नेट, इन्टरनेट, तपाईँको ट्विटर, इमो सबै उसमा तपाईँको मेरो चाहिँ त्यो आफ्नो प्रपोजल म अपलोड गर्न चाहन्छु। र म भोलि गएर सक्षम भएँ भनेदेखि नेपालमै कसैले गर्न नसकेको काम गरौँ, मलाई धनी हुनु छैन, त्यति मात्रै भन्न चाहन्छु क्या।
ए ए एकदमै। त्यसको लागि कसरी तपाईँलाई भेट्ने, सम्पर्क गर्ने केही नम्बर त्यस्तो केही छ?
सर मेरो नम्बर त छैन, तपाईँहरू यदि भेट्न चाहनुहुन्छ भने यतै पनि भेटिन्छ, यहाँ सबले मलाई चिन्छन्।
तिलगङ्गा क्षेत्रमा आएर तपाईँको नाम लियो भने
हजुर, मलाई झ्यापले एउटा लङ्गडे भनौँ न, लङ्गडे भनेर चिन्छ सबैले।
त्यसो भन्छन्,
होइन हजुर, होइन भन्दा पनि म यस्तै छु होइन, उनीहरूलाई मेरो वास्तविक नाम धेरैलाई थाहै छैन।
एउटा चिन्ने माध्यम।
मैले उनीहरूले सोध्दै सोध्दैन पहिलो कुरो, तपाईँले सोध्नु भएर पो मैले बतायो
त्यस्तो भन्दा रिस उठ्दैन तपाईँलाई?
होइन। अब म यस्तै छु, के रिसाउनु र होइन, जसले जसरी बोल्छ त अब म के रिसाउँ, उनीहरूसित जुझ्न पनि सक्दिनँ म होइन।
जोसँग जे छ त्यही बोल्ने हो।
जसको दिमागमा जे छ त्यसले त्यही व्यक्त गर्ने हो सर।
ओहो हुन्छ, हामी आगामी दिनमा हजुरको जीवन अझ सरल सहज भएको र वास्तवमा धेरै सहयोगी मनहरू हजुरसँग जोडिएको हेर्न चाहन्छौँ। हामी पनि केही कोसिस गरौँला, हामी भन्ने ठाउँमा भनौँला।
र यसको एउटा विकल्प पनि छ सर, यदि तपाईँभित्र भगवान् हुनुहुन्छ भने नि, पख्नुहोस् है, त्यसो भन्दाखेरि चित्त चाहिँ नदुखाउनु।
र हजुर हजुर
यदि तपाईँको मनभित्र भगवान् हुनुहुन्छ भनेदेखि यो जुन चाहिँ तपाईँले अहिले लाइक गरिराख्नु भएको छ नि, हजुरको नम्बर राख्नुहोस् र कुनै पनि व्यक्तिले सहयोग गर्न चाहनुहुन्छ भने भित्री हृदयदेखि उहाँहरूलाई स्वागत छ।
हजुर हजुर
तपाईँको नम्बर राखिसकेपछि कम्तीमा कसैले मलाई केही गर, केही यसलाई दिनु पऱ्यो अथवा भेट्नु पऱ्यो भने तपाईँको मार्फतबाट भेटिहालिन्छ नि सर।
हो हो त्यो पनि हो।
मसँग पो मोबाइल छैन नि त, दिमाग हुन चाहिए।
हो हो हुन्छ। यति महत्त्वपूर्ण वास्तवमा अरूको लागि पनि सान्दर्भिक अथवा केही सिक्न लायक अथवा आफ्नो जीवनप्रतिको सार्थकता बोध गर्न लायक कुराहरू गरिदिनु भयो। धन्यवाद छ यहाँलाई समय दिनुभयो।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ हजुर। सुरुमा त अब तपाईँहरू यसरी प्रस्तुत हुनुभयो, मैले त पत्ताकै थिएन, तपाईँहरू त लास्टमा पत्रकार रहेछ। पत्रकार जस्तो चलाक त संसारमा कोही पनि हुँदै हुँदैन।
हामी चलाख लाग्यो कि त्यत्तिकै बोधो जस्तो लाग्यो कि लाग्यो?
नै चलाक पत्रकार चलाक नभएर हुन्छ त हजुर, हुनु पर्यो नि।
हजुर ए हजुर हजुर हस्, thank you.
ल welcome.
हस्
र मलाई एउटा कुरो राम्रोसँग थाहा छ, पहिलो कुरो हामी मानव हौँ, दोस्रो कुरो नेपाली दाजुभाइ हौँ।
हजुर
तपाईँ हामी जहाँको भए पनि एउटै घरभित्रका मान्छे हौँ होइन।
हो हो
तपाईँ जहाँ रहनुहोस्, तपाईँ जे गर्नुहोस्, तपाईँ नि सुखमा बस्नुहोस्।
त्यही त
डियर कल्याण त हजुरलाई थाहा छ नि, मेरो एकदम जिग्री दाइ हो है।
थाहा छ। ए चिन्नुहुन्छ है?
मेरो कथाहरू उहाँले प्रसारण गर्नु पनि भएको छ, पठाएको थिएँ मैले मेरो कथा हिरो होन्डाद्वारा प्रायोजित त्यहाँदेखि पठाएको थिएँ।
ए पठाउनु भएको थियो मेरो कथामा? अँ
अनि रूपा विमल चिन्नुहुन्छ नि, हिट्स के अरे ए उहाँ दिदीले पनि मलाई राम्रोसँग चिन्नुहुन्छ।
चिन्छु, रेडियो सिटी FM 98.8। ए
डियर कल्याणको स्वर र अनि रूपा विमल दिदीको स्वर चाहिँ साँच्चीकै उहाँहरू मरेर गएपछि त्यस्तो स्वर भएको मान्छे आउँदैन
त्यही त है, रेडियोको लागि एकदम चाहिने भोइस के उहाँहरूको होइन, एकदम राम्रो
एकदम। अब डियर कल्याण भनेको इमेज एफएमबाट हुनुहुन्छ।
हो।
रूपा विमल दिदीको घरको नम्बर थियो, मैले उहाँलाई बारम्बार फोन गर्थ्यो, दिदीलाई नभेटेको पनि धेरै भयो।
ए
उहाँहरूको गहना पोखरीमा हो होइन, म पुगेको छु।
हो, गहना पोखरी, पोखरी अगाडि। ए अरू रेडियो पनि जानुभयो हजुर?
अनि नरेश अर्याल भनेको चाहिँ तपाईँको है क्लासिक एफएम थियो नि पहिला, नरेश अर्याल दाई, उहाँलाई भेट्न चाहेर पनि अहिलेसम्म मैले भेट्न सकेको छैन।
अरू रेडियो? हो हो
हुन त यहाँ उहाँ यो संसारमा हुनुहुन्छ या हुनुहुन्न त्यो पनि मलाई थाहा छैन, कन्ट्याक्ट बिन भइसकेपछि कसरी भेट्नु भयो होइन।
हजुर हो
नरेश अर्यालको पनि मलाई त उहाँले झन् मेरो उहाँ रामेछापमै पठाउनु भएको थियो, तपाईँको बकाइदा त्यो के भन्छ मेरो आफ्नो वास्तविकता लेखेर पठाएको थिएँ, त्यो क्यासेट हुन्थ्यो नि सर पहिला त, क्यासेट नै पठाउनु भएको थियो नरेश अर्याल दाई, क्लासिक एफएम।
हजुर है।
अहिले क्लासिक एफएम छ छैन थाहा छैन। म धेरै कुराबाट अनभिज्ञ भएको छु कि खुब सुन्थेँ हजुर, एफएमहरू सुन्थेँ, समाचार पत्र पत्रिका पढ्थेँ, अब अहिले सबै पढ्दैछु।
अँ पहिले रेडियो खुब सुन्नुहुन्थ्यो हजुर? नेपालमा एउटा तपाईँले छान्नु पर्यो भने सबैभन्दा ल यो ठिकै छ भन्ने खालको नेता को छ?
ए हजुर,
नराम्रो त होला नि सबै, तैपनि त्यसमध्ये चाहिँ यो।
यस्तो हो नि हजुर, यो हामी जतिजना छौँ नि, तपाईँ पत्रकार, म एउटा सामान्य व्यक्ति होइन, उहाँहरू पनि एउटा सामान्य व्यक्ति, एक एकवटा कमी कमजोरी त सबैसँग छ हेर्नुहोस्।
हजुर हजुर हजुर
तर मेरो आफ्नो अभिव्यक्तिमा भन्नु पर्दाखेरि हुन त उहाँको विधा अर्को हो, यहाँ खुट्टा तान्ने प्रविधि छ, तर साँच्चीकै के भन्छ मान्नुपर्ने र गर्नुपर्ने भन्ने दुईजना नेता छन्।
हजुर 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 को को?
एउटा के अरे बाबुराम भट्टराई र एउटा के वैद्य भन्ने छ, मोहन वैद्य।
मोहन वैद्य। हजुर
यिनीहरू जस्तो विज्ञ त नेपालमा नेतै छैन, म सिधै भनिदिन्छु।
है
अनि सँगसँगै अर्को कुलमान घिसिङ, स्वच्छ हृदयको मान्छे हो पनि, हो किन?
अँ हजुर
हाम्रो देशका नेताहरूले साँच्चीकै भन्नुपर्दाखेरि राजनीतिको अर्थ के हो भन्ने नै थाहा छैन भने राजनीति गरेर मात्रै हुन्छ सर। तपाईँको अब हरेक क्षेत्रमा उमेरको हद हुन्छ, अवधिको हद हुन्छ। अब राजनीति गरे उमेरको मान्छेले ल सशस्त्र प्रहरी होस्, आर्मी होस्, तपाईँको जुनै पनि फिल्डमा उसको उमेर पुगिसके पछाडि उसको हदम्याद सिद्धिसकेपछि ऊ स्वत उसको पेन्सन हुन्छ, निस्किन्छ। राजनीति फिल्डमा मानौँ न तपाईँ हामी अहिले उमेरका छौँ होइन, जोस जाँगर पनि छ। तपाईँ यो 60 वर्षको उमेर पछाडि यत्तिकै अहिलेको जस्तै यत्तिकै क्रियाशील हुन सक्नुहुन्छ?
सकिन्न
हाम्रो देशमा सबै कुराको मापदण्ड छ। यहाँ चाहिँ फेरि तपाईँको होइन एकजनाले सुताएर अर्कोजनाले उठाउने नेताहरू पनि राजनीति गर्छन्। त्यसले राजनीति गरेर त्यसको शरीर नै निष्क्रिय छ भनेपछि त्यसको दिमाग चाहिँ के सक्रिय होला?
त्यही
छैन नि सर। अनि यहाँ कुर्सी र सत्ताको मात्रै मोह छ। यहाँ कुनै पार्टीको योजना र धर्मको सार पनि नराम्रो त छैन है सर, राम्रै काम गरौँ भन्ने छ। कुनै पनि राजनीतिक दलको सिद्धान्त पनि नराम्रो त छैन, तर राम्रै गरौँला भन्ने छ। तर काम गर्दै जाँदा तपाईँ हामी जस्तै सर्वसाधारणले भोट दिन्छौँ, दुःख गर्छौँ, अनि उनीहरूलाई जिताएर माथि पुऱ्याउँछौँ। भोलि उहाँ गयो भने तपाईँ को हो मैले चिनिनँ भन्छ, त्यस्तो परिपाटी छ। ल ठिक छ, नचिनोस् केही पनि फरक पर्दैन। एकजना व्यक्तिलाई नचिनेर 10जनालाई सेवा गर्नु पऱ्यो नि त।
हजुर।
अनि सातौँ पुस्तालाई पुग्ने गरी चाहिँ टन्न मजाले पैसा कमायो, भोलि मरेर त ऊ पनि जान्छ है। हेर्नुहोस् है, श्री 5 महाराज धीराज के अरे वीरेन्द्र वीरविक्रम शाहदेव यो देशको गड हो। म राजावादी चाहिँ होइन है। फेरि
त्यस्तो चोरी चकारी पनि हुन्छ यहाँ
छ नि सर है, कस्ता कस्ता मान्छेहरूलाई कुट्छ यिनीहरूले। मलाई त एक दुईचोटि गर, त्यस पछाडि अब मैले यहाँका त कहाँ आउनु सर, कहाँ कहाँदेखि आएको
भनेको यहीँका केटाहरू? ए त्यही त, यहीँ बस्ने रैथान अहिले।
बस्ने। अब अघि के भन्छ अघि दुईजना भाइहरूले पानी माग्यो, मैले त्यो यस्तो यस्तो फाइलमा हुँदो रहेछ क्या सर, गोटीहरू खाने, गोटी खाएर झ्याप भएपछि मान्छे काटेको पनि थाहा पाउँदो रहेछ तिनीहरू।
अँ
अनि मैले हिजो के गरेँ कसो गरेँ भनेर भोलिपल्ट अपडेट लिन्छ उसले।
ए थाहै नहुने।
त्यस्तो गाह्रो छ सर, थाहा नहुने। उनीहरू पनि बाध्यता होला। कोही साथीहरू डेनलाइट लिएर उहाँ चोकमा बसिरहन्छ, यो किन खाएको भन्दाखेरि के गर्नु त मामा भन्छ, कोही मामा भन्छन्, कोही साथी भन्छन्। त्यो डेनलाइट भने त हामीहरू यो जुत्ता उद्रो भनेपछि त्यो उ गर्ने क्या सर, टाँस्ने क्या
ए हजुर हजुर। जस्तो हजुरले पशुपतिमा यति समय बसिसकेपछि कस्तो कस्तो पीडाहरूको मान्छे धेरै त पीडै दुःख पाएकै हुन्छन् होइन यसलाई?
छ नि सर। हामी कति धेरै दुःख
त्यो जुन हजुरले भन्नुभयो नि राति राति चोर्ने नभई मर्मत गर्छन्, ती केटाहरू पनि पीडाबाटै आएका होलान्।
एकदम एकदम उनीहरूको धेरै जस्तोको कसैको आमा बुवा छैन, कसैको घर छैन। यो पशुपतिमा मजाले दिनभरि सुत्ने, अनि कति बेला भात बाँड्छ अनि खाना पाउने भनेपछि 10% मान्छेहरू मात्रै यहाँ कोठा भर्खर काम गर्नेहरू खाना आउँछन्, नभए 90% मान्छेहरू खाना दिइहाल्छ, पैसा पनि पाइहाल्छ, केयरलेस क्या।
हजुर अँ
त्यस्तो खालको मान्छेहरू धेरै छन् यहाँ।
ए
नुहाइ धुवाइ गर्नु पर्दैन तपाईँको, ए हात खुट्टा आएर भनिसकेपछि देख्दै घिनलाग्दोहरू पनि छन्। त्यस्ता मान्छेहरू 90% मान्छे छन् यहाँ।
ए
बेलुका हेर्न आउनुहोस् हजुरहरूले, कुनै पार्टी खाली हुँदैन।
सुत्ने। ए
अब उहाँ भाइ यसरी सुतिरहनु भएको छ नि त्यहाँ, यो भाइको त खुट्टा भाँचेर त्यसरी सुत्यो, ऊ दोलखाको कता भन्थ्यो होइन।
हो हजुर
अनि यस्ता मान्छेहरू धेरै छन् क्या राजा, खुट्टा सध्य हुने।
ओहो
अनि के काम गर्नुहुन्थ्यो भनेर सोध्यो भने ढलानको काम गर्छु भनेर भन्छ। ऊ ढलानमा कहिले गएकै देखिँदैन, यहीँको यहीँ हुन्छ।
धरानको। ए।
जोगीको भेषैमा झल्को लाउँदा तिम्रो भिख माग्दै आउनेछु मायाको देशैमा, झल्को लाउँदा तिम्रो भिख माग्दै आउनेछु मायाको देशैमा।